नमस्कार, म ऋषिकान्त पौडेल। नेकपा एमालेको 11औं राष्ट्रिय महाधिवेशन काठमाडौँमा जारी छ। नयाँ नेतृत्वको चरणमा रहेको नेकपा एमालेको नयाँ नेतृत्वले आगामी राष्ट्रिय राजनीतिमा पार्ने प्रभाव र अन्य दलहरूमा लोकतन्त्रको पनि यसले पार्ने प्रभाव र सृजना गर्ने दबाव सहित नेकपा एमालेको भावी कार्यदिशाका विषयमा केन्द्रित रहेर इमेज टेलिभिजन मार्फत विशेष संवाद गर्दै आएका छौँ। आज पनि यिनै विषयमा कुराकानी गर्नका लागि हामीले स्टुडियोमा निम्तो गरेका छौँ राजनीतिक विश्लेषक पिताम्बर भण्डारीज्यूलाई। भण्डारीज्यू, स्वागत छ यहाँलाई।
धन्यवाद।
एउटा स्वतन्त्र विश्लेषकको तर्फबाट काठमाडौँमा जारी नेकपा एमालेको यो 11औं राष्ट्रिय महाधिवेशनलाई कसरी हेरिरहनु भएको छ?
अहिले जुन राष्ट्रिय परिस्थितिमा नेकपा एमालेको राष्ट्रिय महाधिवेशनको आयोजना भइरहेको छ, यसले नेपालमा गत भदौ 23 र 24 गतेपछि उत्पन्न विषम राजनीतिक परिस्थितिबाट राजनीतिक दलहरूले आफ्ना नियमित गतिविधिहरू अगाडि बढाउने कार्यका लागि एउटा ठोस जीवन्तता प्रदान गरेको छ, पहिलो कुरा। दोस्रो कुरा, अरू दलहरूलाई पनि यसले एउटा नयाँ तरिकाबाट नेतृत्व चयनको विधिहरू स्थापित गर्नका निमित्त जुन प्रक्रियागत गतिविधिहरू अगाडि बढाइन्छन्, त्यसले राष्ट्रिय सङ्कटमा परेको बेलामा मूलधारका पार्टीहरूले गर्नुपर्ने नियमित दायित्व यो हो भनेर देखाउने अभ्यास पनि गरेको छ। तेस्रो, पार्टीको इतिहासमा हामीले हेऱ्यौँ भने दलहरूका इतिहासहरूमा नेतृत्वलाई चुनौती दिने तरिकाहरू फरक फरक हुँदै आएका थिए। प्रजातान्त्रिक भनिएका पार्टीहरूमा नेतृत्वलाई चुनौती दिने प्रक्रियाका लागि खासै महाधिवेशन अथवा पार्टीका कुनै अरू साङ्गठनिक पर्व विशेषलाई पर्खिनुपर्ने स्थिति हुन्थेन है। जहिले पनि सार्वजनिक रूपमा आफ्नो नेतृत्वको बारेमा आलोचना गर्ने, टिप्पणी गर्ने त्यो तौर तरिकाहरू हामीले पाइरहेका हुन्थ्यौँ। अनि कम्युनिस्ट पार्टीहरूमा चाहिँ के देखिन्थ्यो भन्दा नेतृत्वप्रतिको आलोचना र टिप्पणी भनेको त्यो कारवाहीको भागीदारसम्म हुनुपर्छ भन्ने अभ्यास हुँदै आएको हामीले देखेका थियौँ। तर यसपटक अधिवेशन मार्फत नेकपा एमाले भित्र नेतृत्वप्रति चुनौती दिनका लागि कोही एउटा व्यक्ति समूह भन्दा पनि एउटा सङ्गठित सदस्यहरूको ठुलै समूह नै आउँदाखेरि काहीँ न काहीँ यो चाहिँ पार्टीको आन्तरिक लोकतान्त्रिक अभ्यास बढी मजबुत हुँदै गएको कि भन्ने भाष्य निर्माण हुन थालेको छ। भलै त्यहाँभित्र मूल नेतृत्वले आफ्नो चाहिँ टिम बनाउने कुरा होइन, अनि त्यसपछि गएर उम्मेदवारहरूको छनौट गर्ने कुराहरू, विधानलाई संशोधन गर्ने प्रक्रियामा बहुमतको आधारबाट गरिने निर्णयहरू परिचालित हुँदै आएका छन्। तथापि कुनै एउटा कम्युनिस्ट पार्टीका लागि महाधिवेशनमा निर्वाचनको सरगर्मी बढ्नु भनेको चाहिँ प्रजातान्त्रिक देशका लागि त्यस देशभित्र भएका पार्टीहरूभित्रको आन्तरिक प्रजातान्त्रिक शैली चाहिँ त्यो देश निर्माणको नै एउटा अङ्ग बन्छ भनेर भन्न सकिन्छ।
जस्तो यो जेनजी आन्दोलन पछाडि जुन यो बदलिँदो परिस्थिति छ, नेपालको राजनीति नै फरक कोर्समा गइरहेको छ। यो लगत्तै नेकपा एमाले महाधिवेशन गर्दैछ र सँगसँगै अन्य दलहरूले पनि महाधिवेशनको तयारीमा छन्। यो एमालेको महाधिवेशनले अन्य दलहरूलाई महाधिवेशन गर्नुपर्छ या नेतृत्व परिवर्तन गर्नुपर्छ, नेतृत्वमा नयाँ आउनुपर्छ भन्ने कुराको दबाव चाहिँ कतिको सृजना गरेको छ?
होइन, स्वाभाविक ढङ्गले कस्तो दबाब सिर्जना गर्यो भने दलहरूलाई नियमित रूपमा परीक्षण हुने, त्यो दलबाट शासन सत्तामा पुग्ने, सरकारमा पुग्ने, शासन सत्ता सञ्चालनका निमित्त आवधिक निर्वाचनको परिपाटीले मात्रै पुग्दैन। दलभित्रको नेतृत्व चयनको विधिहरू सामूहिक ढङ्गबाट है, हेर्नुहोस् है, हामीले यहाँ समयावधि मात्रै तोकेर हुँदैन। त्यो सामूहिकता भनेको कहाँनिर आउँछ भन्दा राष्ट्रिय राजनीतिमा आउने मुद्दाहरू, चाहे ती भूराजनीतिक मुद्दाहरू हुन सक्छन्, राष्ट्रको जीवनमा आएका मुद्दाहरू हुन सक्छन्, सार्वजनिक चासोका विषयमा आएका मुद्दाहरू हुन्छन्, ती मुद्दाहरूलाई कुनै पनि दलले विधिवत रूपमा छलफल गरेर त्यसको निर्क्योल र निकास निकाल्ने थलो भनेको त अधिवेशन हो। अब यो अधिवेशनले अन्य दलहरूलाई राष्ट्रिय मुद्दाहरूमा अथवा जनजीविकाका मुद्दामा, अन्तर्राष्ट्रिय क्षेत्रका मुद्दाहरूमा त्यसलाई कसरी सङ्ग्रहित गर्ने र पार्टीहरूले लिएका आफ्ना साझा दृष्टिकोणहरू हुन्छन्, ती दृष्टिकोणहरूलाई अर्को दलसँग पनि समन्वयात्मक ढङ्गले अगाडि बढाउने, राष्ट्र निर्माणमा गर्ने भन्ने विषयको छलफलमा केन्द्रित हुन्छ कि केवल नेतृत्वमा फेरि पनि को बसिरहने को पुग्ने, त्यसलाई कसले चुनौती दिने भन्ने परिपाटीमा मात्रै छलफल हुन्छ। यो दुईटा कुरामा भर पर्छ। ठुला दलहरूले फेरि पनि नेतृत्वमा को पुग्ने भन्ने विषयलाई निर्वाचन केन्द्रित बनाउने र मूलभूत विषयहरू, जनतासँग जोडिएका विषयहरूका बारेमा मौन रहँदै नेतृत्व छनौटको रस्साकसीमा मात्रै पुग्ने स्थिति देखियो भने त्यसले अन्य दलहरूलाई पनि सच्चिने खासै ठुलो प्रभाव पार्दैन।
ती दलहरूमा पनि फेरि नेतृत्वमा को आउने भन्ने विधिहरू नै महत्त्वपूर्ण रूपमा प्रचारित प्रसारित हुन्छन्। तर यो अधिवेशनले एउटा पाटो त निश्चय पनि दलहरूलाई नेतृत्व चयनको गतिविधिलाई अगाडि आउनका लागि आह्वान गरेको छ, अघोषित रूपमा आह्वान गरेको छ। सँगसँगै यसले के पनि गरेको छ भन्दा भदौ 23 र 24 को घटनापछि जसरी दलका गतिविधिहरू अलिक कमजोर हुँदै गएका र दललाई हेर्ने दृष्टिकोण र दलप्रति निर्माण गरिएका भाष्यहरू जुन अत्यन्त नकारात्मक ढङ्गले भाष्यहरू निर्माण गरिएको थियो, त्यो भाष्य चिर्नलाई चाहिँ केही हदसम्म सहयोग गरेको र यसले अरू दलहरूलाई पनि यो प्रक्रियामा आउनका लागि चाहिँ थप बल चाहिँ पुर्याएको छ।
जस्तो कि यहाँले भने जस्तै नेतृत्वमा पुग्नका लागि मात्रै महाधिवेशन बन्नु हुँदैन भन्ने, तर खास गरी नेकपा एमालेको यो महाधिवेशन त त्यही नै देखियो नि होइन? जस्तो नेतृत्वमा पुग्नकै लागि टिम बनाउने, गुट बनाउने या अझ मूलभूत रूपमा भन्ने हो भने जेनजी आन्दोलन पछाडिको मुलुकको परिवर्तित राजनीतिक अवस्थालाई जसरी दलहरूले सम्बोधन गर्नुपर्थ्यो त्योभन्दा पनि नेतृत्वमै को पुग्ने, कसरी पुग्ने भन्ने मात्रै त देखियो नि होइन?
अहिले नेपालमा हामीले हेऱ्यौँ भने नयाँ संविधान जारी भइसकेपछि दलहरूले गर्नुपर्ने गतिविधिहरू सबै संविधानलाई जिम्मा दिएको जस्तो देखियो कि त्यसलाई जो एक्जिक्युसनमा जानुपर्ने हो दलहरू सत्तामा हुँदा अथवा प्रतिपक्षमा हुँदा अथवा अन्य समूहहरू राजनीतिमा आबद्ध भए पनि नभए पनि यो संविधानलाई चलायमान बनाउन त सत्तामा बस्नेहरूको मात्रै काम त थिएन। के हुन थाल्यो भने हामीले सम्पूर्ण गर्नुपर्ने कामहरू संविधानमै लेखिसकेका कारणले गर्दाखेरि अब यसैलाई चाहिँ अगाडि लैजाने हो भन्ने भाष्यबाट दलहरूले यो बेलामा मात्रै होइन, अरू छलफलका बेलाहरूमा पनि अत्यन्त प्राविधिक कुरामा बढी छलफलमा केन्द्रित भए। हामी हेरौँ न है, नेपाली कङ्ग्रेसको केही वर्ष अगाडि भएको महासमितिको बैठकलाई सम्झिनुहोस् होइन, अरू दलहरूका चाहिँ केन्द्रीय कार्यसमितिका बैठकहरूलाई सम्झ्यौँ, सबैतिरको हामीले हेर्दै गयौँ भने दलहरूका नियमित गतिविधि छलफलहरूमा हुने कुरामा पनि व्यक्ति केन्द्रितहरू हुन थालेका छन् कि त्यसको, किनभने संविधानमा भएका अन्तर्वस्तुहरूका बारेमा त्यसलाई समाजमा जनतालाई जोड्ने पक्षमा के के नीतिहरू ल्याउनु पर्ने हो, ती नीतिका बारेमा छलफलहरू कम हुन थाले। शिक्षक आन्दोलन लामो समयसम्म चल्यो, निजामतीको बारेमा कुलिङ पिरियड राख्ने कि नराख्ने भनेर संसदमा ठुलो बहस चल्यो, तर त्यसलाई दलहरूले आफ्ना दलका विभिन्न संयन्त्रहरूमा आधिकारिक रूपमा छलफल गर्ने, संविधानभित्र अब संविधान बनिसकेपछि संविधान संशोधनको नियमित पाटो त हुँदै हुन्थ्यो, त्यो बाहेक नीति निर्माण चाहिँ गर्ने बेलामा त्योभित्र दलहरूका आपसी धारणाहरू के हुन् होइन, दलभित्रका पनि व्यक्तिको धारणा के हो, त्यो अर्को दलको कोसँग चाहिँ त्यसको अलिकति बढी चासो मिल्न आउँछ, ती विषयहरूमा छलफलको पाटो भएन। त्यसले गर्दाखेरि समग्रमा के भयो भन्दा अनि नियुक्तिका पाटाहरू र अनि को नेतृत्वमा पुग्नका लागि के गर्ने भनेको अधिवेशन आउने बेलाको अधिवेशनको दिनको मात्रै नेतृत्व चयनको टिम बनाउने कुरा भएन कि यहाँनिर त। एकपटक निर्वाचित भइसकेपछि यदि ऊ चाहिँ जनप्रतिनिधि छ भने अर्कोचोटि निर्वाचनमा जाँदाखेरि कसरी निर्वाचित हुने भन्ने ध्याउन्न, र अर्कोचोटि पार्टीभित्र कोही पदमा पुगिसकेपछि फेरि पार्टीको अधिवेशनमा कहाँ पुग्ने भन्ने ध्यानमा बढी केन्द्रित भएको चाहिँ परम्परा अहिले पनि दोहोरिएको न हो।
जस्तो राजनीतिक दलहरूलाई आम जनताले हेर्ने दृष्टिकोण केही फरक भएको छ, यसलाई सुधार्नका लागि दलहरू आफैमा सच्चिनुपर्छ भनेर एउटा दबाब पनि सृजना भएको छ। यो बिचमा नेकपा एमाले यो 11औं महाधिवेशन गरिरहेको छ। समाज र जनतासँगको सम्बन्धलाई पुनः स्थापित गर्नका लागि यो महाधिवेशन पछाडि आउने नयाँ नेतृत्वले कस्तो भूमिका खेल्नुपर्छ?
अब अहिले के देखिएको छ भन्दा नेतृत्वमा अहिले यस्तो भाष्य निर्माण गरिएको छ, हुन पनि के देखिएको छ भन्दा धेरै लामो समयसम्म पुरानै नेतृत्व चाहिँ पुरानै अनुहार दोहोरिरहने भन्ने भइसकेपछि आम मानिसमा चाहिँ को आउँछ भन्ने कुराले पनि त्यस्तो भाष्य निर्माण गर्न खोजिएको छ कि के हुन्छ भन्ने होइन, को आउँछ र दलहरूका को व्यक्ति आउँदाखेरि उसले कुन नीति लिएर आउँछ भन्ने कुरा पनि त्यति धेरै जनताको बिचमा भिजाउन सकिएन, किनकि नीतिलाई हामीले दलहरूले बोक्ने सिद्धान्तसँग अझ पछिल्लो समय हामीले हेर्ने हो भने त अत्यन्त नकारात्मक ढङ्गले सिर्जना गरिएको भाष्य झोले भन्ने भाष्यसँग मात्रै बढी छलफलको केन्द्रमा ल्याइयो, चाहे त्यो सामाजिक सञ्जालमा होस्, चाहे त्यो मूलधारमा होस्, चाहे चाहिँ समाजका अन्य अङ्गहरूमा हुन् है। तर त्यो दलहरूले निर्माण गर्ने बिम्बहरू योभन्दा अगाडि निर्माण गर्न नसकिसकेपछि अब नयाँ नेतृत्वबाट आउने दलले गर्नुपर्ने निर्माण गर्नुपर्ने बिम्ब भनेको त फेरि पनि के हो भन्दा अरू दलहरूसँग समन्वयकारी भूमिका निर्माण गर्ने बिम्ब चाहिँ सबैभन्दा ठुलो बिम्ब छ। र अर्को महत्त्वपूर्ण बिम्ब भनेको चाहिँ यो हामी भन्छौँ नि घृणाजन्य अभिव्यक्ति, एक दल र अर्को दलको पक्ष र विपक्षमा आग्रह र पूर्वाग्रहबाट प्रेरित भएर अत्यन्त राष्ट्रिय महत्त्वका मूल मुद्दाहरूमा समेत पेचिलो ढङ्गबाट बहस नगरिकन घृणाजन्य अभिव्यक्तिहरूलाई नियन्त्रित गर्ने एउटा पाटो हुन्छ। त्यो भनेको अन्य दलहरूसँग समन्वयकारी भूमिकाबाट मात्र निर्माण हुन्छ। अर्को भनेको भदौ 23 र 24 गतिको घटनापछि र त्यो घटनाभन्दा अगाडि पनि हामीले के देख्यौँ भन्दा सरकार र जेनजीसँगको सम्झौतामा पनि संविधान संशोधनका मुद्दाहरू उठाएका छन्। नेपाली कङ्ग्रेस र नेकपा एमाले अघिल्लोचोटि चाहिँ गठबन्धनको सरकार बनाउँदै गर्दाखेरि पनि संविधान संशोधनको मुद्दालाई प्राथमिकता राखेकै थिए सम्झौतामा। भनेपछि साझा बिन्दु त अब जुनसुकै दलको पनि नेतृत्वमा आइसकेपछि यो आन्दोलनको भावना है जेनजीको र त्योभन्दा अगाडिको दलहरूको आफ्नै प्रतिबद्धतालाई सँगै राखेर लैजाँदै गर्दाखेरि त संविधानका अन्तर्वस्तुहरूमा पस्ने एउटा पाटो र मूल राष्ट्रिय राजनीतिलाई अगाडि बढाउनका लागि गाँठो फुकाउने ठाउँहरू के के हुन्? अब हामी फेरि यहाँनिर यस्तो भाष्य निर्माण भएको छ, त्यो भाष्य कसरी चिर्ने भन्ने मूल समस्या छ। हेर्नुहोस्, स्थिरता, राजनीतिक स्थिरता भन्ने भाष्य असाध्यै पेचिलो ढङ्गबाट आयो गएको सन्दर्भमा। तर हामी नेकपा एमाले र नेपाली काङ्ग्रेस दुईटा ठुला दलहरू मिलेर अब टु पार्टी सिस्टमतिर पनि जाने, बिस्तारै अन्य साना दलहरूलाई पनि यो राजनीतिक गठबन्धनको खेमाभित्र लिएर आउने र दुईटा दलले अहिले संविधान संशोधनहरू गर्दै जाने र निर्वाचनका केही प्रणालीहरूमा पनि परिवर्तन गर्दै जाने, अनि त्यसपछि कालान्तरसम्म चाहिँ एउटा सत्यपक्ष हुँदाखेरि अर्को रचनात्मक प्रतिपक्ष भएर त्यसलाई च्यालेन्ज गर्ने भनेर स्थायित्वको लागि चाहिँ उनीहरू अगाडि गर्दै गरेको भन्ने भाष्य निर्माण गर्न खोज्दै थिए। तर नेपाली चाहिँ मनोविज्ञानले, नेपाली समाजको मनोविज्ञानले के गरिदियो भन्दा हामी त्यो चाहिँ स्थिरता होइन, अब स्थिरताका लागि फेरि त्यसको विरुद्ध लागि भनेपछि स्थिरता कस्तो खालको स्थिरता हो त? अब हामीले यो निर्वाचनमा जाने कुरामा केही कठिनाइहरू पनि देखिन थालेका छन्, प्राविधिक कठिनाइहरू भने केही राजनीतिक चाहिँ भविष्यवाणीहरू पनि गर्न थालिएका छन्। फागुन 21 मा चुनाव कसरी हुन्छ हामी हेरौँला भन्ने मत पनि आउन थालिसकेको छ, जसलाई हामी आन्दोलनकारीकै पक्षधरहरू भन्थ्यौँ। अनि यो परिस्थितिमा आउने नेतृत्वहरूले के गर्नु पर्यो भन्दा यो राष्ट्रिय राजनीतिसँग प्रत्यक्ष रूपमा जोडिएको, शासन व्यवस्थासँग जोडिएको होइन, स्थिरतासँग जोडिएको, निर्वाचन प्रणालीसँग जोडिएका विषयहरूमा आफ्नो के धारणा बनाउँछन् दलगत रूपमा र त्यो धारणालाई चाहिँ त्यसलाई मूर्त रूप दिनका लागि, त्यसमा छलफल चलाउनका लागि अरू पार्टीहरूसँग कसरी समन्वय गर्छन् भन्ने चाहिँ मूल अभिभारा चाहिँ यो देखिन्छ।
खास गरी जेनजी प्रदर्शनपछि आन्दोलन पछाडि दलहरूलाई परिवर्तन हुनुपर्छ भनेर एउटा दबाब सृजना हुँदै आएको छ। तर नेकपा एमाले जसले अहिले महाधिवेशन गर्दैछ त्यहाँ यो परिवर्तन पुस्ता हस्तान्तरणको कुरा त पर जाओस्, आफ्ना को छन् आफ्नोभन्दा फरक विचारधारा राख्नेलाई होइन पार्टीबाटै खेदाउनुपर्छ भन्ने जस्ताका पनि कुराहरू उठिरहेका छन्। यसले एउटा आन्तरिक लोकतन्त्रको प्रतिबिम्ब त हो नै। नेकपा एमाले भित्र व्यावहारिक रूपमा आन्तरिक लोकतन्त्र कतिको कार्यान्वयन भइरहेको पाउनुहुन्छ?
अब हरेक दलभित्र आन्तरिक लोकतन्त्र अभ्यास गर्नका लागि उनीहरूका आफ्ना विधानहरू प्रष्टसँग लेखिएका छन्, जुन चाहिँ निर्वाचन आयोगमा पनि दर्ज हुन्छ होइन। अनि त्यो विधान अन्तर्गत दलहरूले आफआफ्ना गतिविधिहरू सञ्चालन गरिरहेका हुन्छन्। दलहरूको आन्तरिक निर्वाचनका लागि प्रतिनिधि छनौटका व्यवस्थाहरू फरक फरक राखेका छन् है। त्यसको साधारण सदस्यतादेखि लिएर पार्टीको सदस्य हुनका लागि चाहिने योग्यताहरूको बारेमा आफआफैले होइन, कुन तहको नेतृत्व कसरी निर्वाचित हुन्छ भन्ने कुराको त सबै दलको आफआफ्नो विधान छ। त्यो विधान त दलहरूले अभ्यास गरेर आएका कुराहरूमा हामीले हेर्ने हो भने र त्यो विधान सम्मत तरिकाबाट केन्द्रीय महाधिवेशन अथवा केन्द्रीय चाहिँ सम्मेलनमा, राष्ट्रिय सम्मेलनमा उनीहरू आइसकेपछि, विभिन्न दलहरूको उनीहरू आइसकेपछि या त त्यो विवाद तलबाट नै आउनु पर्थ्यो, तल विवाद भएन भन्ने, तलदेखि चाहिँ माथि सबै कुरा चाहिँ सम्पूर्ण प्रक्रियागत ढङ्ग र विधिवत ढङ्गबाट माथि आयो नेतृत्व छनौटमा भन्ने, अनि नेतृत्व छनौटको मूल केन्द्रमा आइसकेपछि फेरि अब जित्ने या हार्ने डर अथवा तलबाट आएको प्रतिनिधिलाई चाहिँ आश्वस्त पार्ने काम त त्यहाँभित्र भएका सबै नेताहरूको बराबर हो नि त। यसो भन्दै गर्दाखेरि पार्टीको चाहिँ मूल बागडोर सम्हालेका पक्षहरूसँग चाहिँ केही ट्रान्ज्याक्सनको रिलेसनसिप हुन्छ, लेनदेनको सम्बन्ध हुन्छ, पद बाँडफाँडको सम्बन्ध हुन्छ। त्यो भनेको निर्वाचनमा टिकट बाँड्ने कुराहरूदेखि लिएर भोलि पार्टीको तर्फबाट कहीँ कतै निकायमा सिफारिस गर्दाखेरि कसलाई पठाउने भन्ने, त्यो जसले बढी प्रयोग गरिरहेको छ स्वाभाविक ढङ्गले उसँग चाहिँ बढी आश्रित हुन्छ। तर त्यसलाई चिर्नका निमित्त पनि त तलदेखि नै प्रतिनिधिहरू छनौट गरेर आउने कुरामा त ती दलहरूले आफ्ना कोही पनि नेता तथा कार्यकर्तालाई त बन्देज लगाएको हुँदैन। कि त त्यो बन्देज लगाएको छ भने तलैबाट विद्रोहको आवाजहरू हुन्थ्यो, तलबाट त धेरै विद्रोहको आवाजहरू हामीले सुनेका छैनौँ। भनेपछि माथि आइसकेपछि तिनै दलबाट सर्वसम्मत प्रतिनिधिहरू आएर छानेको नेतृत्वलाई चाहिँ मलाई चाहिँ के लाग्छ भन्दा पुस्तान्तरणको अथवा उमेरका कारणले मात्रै को ठिक र को बेठिक भन्ने भाष्यहरू निर्माण चाहिँ लोकतान्त्रिक परिपाटीमा गरिनुपर्छ भन्ने आवश्यकता चाहिँ म ठान्दिनँ। किन भन्दा लोकतन्त्रमा उमेरको र पुस्ताको मात्रै कुरा हुँदैन, त्यहाँ त विचारको बढी कुरा हुन्छ। त्यो हामी जसलाई लोकतन्त्रलाई जसले संरचना दिन्छ नि, त्यो संरचना गर्ने लोकतन्त्रमा त मान्छेहरू के का विचार, के का आधारमा एकताबद्ध हुन्छन्, गोलबद्ध हुन्छन्, जातिको आधारमा, क्षेत्रको आधारमा, लिङ्गको आधारमा होइन नि त। त्यो त्यो त विचारको आधारमा हुन्छ। अनि त्यो विचारले जाति, क्षेत्र, लिङ्ग, पहिचानहरूलाई कुन रूपले हेर्छ, उनीहरूको बिचमा समायोजन चाहिन्छ हैन, कुनै खालको संयोजन पनि गर्नुपर्छ र ती आधारमा कोही पिछडिएको छन् भने लोकतान्त्रिक विधिबाट तिनीहरूलाई सम्बोधन गर्नुपर्छ। त्यो चाहिँ नीति निर्माण गर्ने बेलामा झल्किन्छ भनेको हो नि त। त्यो अब कसैलाई मन पर्ला, कसैलाई मन नपर्ला, तर पनि यदि विधिवत रूपमा आएर नेतृत्व चयन भएको छ भने चाहिँ त्यो दलभित्रको जित्ने र हार्ने पक्षले त्यसलाई स्वीकार गर्ने चाहिँ एउटा बाध्यात्मक परिस्थिति रहन्छ। अर्को कुरा के हुन्छ भन्दा यहाँनिर पहिले पहिले के देखिन्थ्यो भन्दा नेपाली कङ्ग्रेसको सन्दर्भमा हामीले हेऱ्यौँ भने बेला बेला उसको चाहिँ त्यो पुरै एउटा केन्द्रीय संरचना हुन्छ नि, त्यो आउँदै गर्दाखेरि पनि पार्टी एउटा चाहिँ प्यानलको आउने सभापति होइन, महामन्त्री अर्को प्यानलको आउने, सदस्यहरू पनि मिसमास भएर त्यस्तो देखिन्थ्यो होइन। योभन्दा अगाडिको खास गरिकन कम्युनिस्ट पार्टीहरूमा चाहिँ एउटै प्यानलले बढी नेतृत्व गरेको जस्तो देखिन्थ्यो। तर यसपटकको हामीले एमालेको अधिवेशनमा उम्मेदवारीको हिसाबले हेऱ्यौँ भने त त्यहाँभित्र त अत्यन्त ठुलो हिस्सा चाहिँ प्रतिस्पर्धामा आएको छ नि त। एउटा सानो हिस्सा मात्रै प्रतिस्पर्धामा आउने जस्तो हुन्छ। कतिपय पदहरूमा पहिले नै सर्वसम्मत हुने, नमिलेका पेचिला पदहरूमा मात्रै पछि निर्वाचनमा जाने प्रक्रियाहरू जुन परिष्कृत हुँदै हुँदै आएर ठुलो हिस्सा नै निर्वाचनमा भाग लिनु, उसले आफ्ना चाहिँ योजनाहरू होइन, दलभित्रको योजनाहरूले चाहिँ आफ्नै कार्यकर्ताको बिचमा पनि लैजानु, सामाजिक सञ्जाल अथवा चाहिँ मूलधारका मिडिया मार्फत चाहिँ आम मानिसलाई आश्वस्त पार्न सक्नु, त्यसमा आउनु भनेको त लोकतन्त्र भनेको त प्रक्रिया हो नि। लोकतन्त्र भनेको त परिणाम त होइन रहेछ नि त। अनि त्यो सबै यो प्रक्रियामा सामेल हुनु नै लोकतान्त्रिक हो कि नेतृत्वमा को निर्वाचित हुन्छ र नेतृत्वमा आफूलाई मन परेको र खोजेको नेतृत्व आए चाहिँ त्यो लोकतान्त्रिक हुने, नत्र नहुने भन्ने चाहिँ हुँदैन। त्यसकारण लोकतन्त्र भनेको परिणाम मात्रै होइन भन्ने कुरा त हाम्रो 23 र 24 गतेको आन्दोलनले पनि देखायो। हामीले प्रक्रियामा लोकतान्त्रिक अभ्यास सुरु गरेको भए अनि 5 वर्षलाई भनेर बनेका सरकारहरूका बारेमा यति ठुला आपतहरू त आइलाग्ने थिएन नि त।
तर लोकतन्त्रमा अभिव्यक्तिको स्वतन्त्रता, त्यस पछाडि चाहिँ विचार चाहिँ प्रस्फुटन गर्न पाउने स्वतन्त्रता त एउटा अभिन्न अङ्गकै रूपमा लिइन्छ नि त।
हो हो,
तर नेपालका अधिकांश दलहरूमा यो वा त्यो मात्रै नभनौँ, दलहरूमा चाहिँ फरक विचार या फरक विरोधी पक्ष भनौँ न, विरोधी पक्षले राखेका अभिव्यक्ति गरेका विषयहरूलाई चाहिँ निमिट्यान्न पार्नुपर्छ या संस्थापनमा बसेर यसलाई चाहिँ पाखा लगाउनुपर्छ भन्ने प्रवृत्ति त नेपाली दलहरूमा छ।
अब यस्तो देखिँदो रहेछ, होइन, यस्तो हुँदो रहेछ।
यसलाई कसरी लोकतान्त्रिक मान्ने?
हेर्नुहोस्, हरेक दलहरूको आफ्नो, अघि पनि मैले भने विधानका आफ्नै संरचनाहरू छन्, एउटा पाटो छ, अनि हरेक दलहरूको आफ्नो सङ्गठनको अभ्यास हुन्छ। कतिपय दलहरूले आफ्नो सङ्गठन गर्दै गर्दाखेरि केही नामहरू चाहिँ उजागर गरेको हुँदैन, गोप्य रूपमा आफ्नो सङ्गठनको शैली चलाइरहेको हुन्छ। त्यो संस्कार हामी कहाँ राजनीतिक रूपमा र बाध्यात्मक रूपमा विकसित हुँदै आएको थियो पहिलेदेखि। पञ्चायतकालमा दलहरू प्रतिबन्धित थिए 30 वर्षसम्म। दलहरूले विभिन्न नाम उपनाम अन्तर्गत सङ्गठित रूपमा भूमिगत अवस्थामा आफ्नो त्यो साङ्गठनिक प्रक्रिया अगाडि बढाए। त्यसपछि फेरि बहुदल आइसकेपछि पनि सशस्त्र द्वन्द्व भयो, त्यसमा पनि विभिन्न पेसा चाहिँ अथवा समुदायसँग आबद्ध मानिसहरू जो खुला रूपमा हिँड्दै गर्दाखेरि पनि भूमिगत रूपमा कुनै न कुनै दलहरूसँग त्यति बेला सम्बद्ध भएर त्यो सङ्गठनको संरचनाभित्र नेपालीहरू रहे। अनि पछिल्लो समय आउँदै गर्दाखेरि त्यसरी सङ्गठित र प्रशिक्षित भएर आएको नेतृत्व पनि अहिले राजनीतिमै छ र नयाँ खुला रूपमा आएको र प्रश्न गर्न सिकेर आएको र प्रश्न गरेपछि राजनीति सङ्लिन्छ भनेर आएको पुस्ता पनि एकै ठाउँमा छ। स्वाभाविक ढङ्गले त्यो दुईटा बिचको अन्तरसङ्घर्ष चाहिँ दलहरूमा छ। यो अन्तरसङ्घर्ष नेपाली कङ्ग्रेसमा देखियो भने खासै देखिँदैन, किनकि त्यहाँभित्र फेरि पनि हामी भन्छौँ उनीहरूले आफ्नै नेतृत्वप्रति प्रश्न गर्ने, सार्वजनिक सञ्जालहरूबाट प्रश्न गर्ने सम्म देखिन्छ नि त। कतिपय नेतृत्वको कस्तो हुन्छ भन्दा प्रशिक्षणका नियमित गतिविधिहरू हुन्छन्। त्यो प्रशिक्षणभित्र दलको सङ्गठनको संरचना, अनुशासन, दलले लिएको नीति नै मूल नीति हुने, माथिल्लो तहको केन्द्रीय नेताले जे बोल्छ तल्लो तहको चाहिँ पालिका स्तरको प्रतिनिधिले सम्म पनि त्यही बोल्नुपर्ने, त्यो स्कुलिङ हो है। कुनै पार्टीसँग त्यो स्कुलिङ छ, कुनै पार्टीसँग त्यो स्कुलिङ छैन। जुन पार्टीभित्र त्यो स्कुलिङ छ त्यो स्कुलिङबाट चाहिँ अब यो अलिकति माथि आउनुपर्छ, यस्तो आवाजहरू पनि उठाउन सक्नुपर्छ भनेर सायद त्यो दलको नियमित जुन खालको नियमित र स्वाभाविक विकासक्रम हुन्छ दलहरूको, त्यो विकासक्रमभित्रको नयाँ अध्याय हो यो। यो अध्यायबाट केही अन्तरसङ्घर्षहरूबाट पक्कै केही न केही त जन्मिन्छ, किनभने यही नेतृत्वलाई चुनौती दिने क्षमताको विकास पनि त लोकतन्त्रको पाटोभित्र भयो होला नि त। अब त्यसलाई जसले अनुसरण गर्ला ऊ चाहिँ त्यससँग परिष्कृत भएर आउँदै गर्ला, जसले अनुसरण नगर्ला उसले पक्कै पनि सङ्गठनभित्र त्यो चुनौती थप सामना गर्दै जान्छ।
अहिले त पछिल्लो समय केही समय यता नेपालको राजनीति खास गरी सङ्क्रमणकालीन अवस्थामा छ। सरकारले फागुन 21 मा निर्वाचन घोषणा गरेको छ, भनौँ राजनीति एउटा फरक कोणमा छ। यो अवस्थामा यो महाधिवेशन पछाडि आउने एमाले नेतृत्वले राष्ट्रिय राजनीतिमा कस्तो भूमिका खेल्नुपर्छ र राष्ट्रिय राजनीतिमा या लोकतन्त्रमा कस्तो प्रभाव राख्ला?
अहिलेकै सन्दर्भमा कुरा गऱ्यौँ भने पनि हामीले यो नेतृत्व जहाँ आइपुगेको छ, यहाँ आउँदै गर्दाखेरि धेरै दलहरू भदौ 23 र 24 को घटनापछि कतिपय दलहरू नयाँ जन्मे, कतिपय दलहरूले आफ्नो पहिले भएको सैद्धान्तिक आडहरूलाई परिष्कृत ढङ्गबाट अगाडि लैजानुपर्छ र भनेर सङ्गठनका नयाँ संरचनाहरू पनि लिएर आए। दुई ठुला दलहरू जो सत्तामा थिए, नेपाली कङ्ग्रेस र नेकपा एमाले, नेपाली कङ्ग्रेसले चाहिँ निर्वाचनमा पहिले निर्वाचनमा जाने र यो असंवैधानिक कदम पनि हो भनेर दुईवटा आफ्नो अडान लिएर अगाडि हिँड्यो, तर प्राथमिकतामा उसले निर्वाचनलाई राखेको देखिन्छ उसका कार्यसमितिका बैठकका निर्णयहरूदेखि लिएर अगाडि आउँदैसम्म। अनि नेकपा एमाले पहिले संसद पुनर्स्थापनाको मुद्दालाई पेचिलो ढङ्गबाट अगाडि ल्यायो र पछि निर्वाचनमा जाने प्रक्रियाका लागि प्राविधिक रूपमा दल दर्तादेखि लिएर अगाडि जाने प्रक्रियामा उसले अवलम्बन गर्यो र निर्वाचनबाट भाग्दिन भन्ने सन्देश दियो। यो हिसाबले हेर्दै गर्दाखेरि त प्रष्ट रूपमा राजनीतिक एजेन्डा सेट गरेको पार्टीका रूपमा त यिनै दुईटा ठुला सत्ताधारी दलहरू देखिए, हैन। अनि त्यो मध्ये त्यति बेलाको सत्ताधारीहरू, त्यो मध्ये पनि नेकपा एमाले त सबैभन्दा पहिला आफ्नो पहिचान बनायो कि संसद पुनर्स्थापनाको मुद्दा आउनुपर्छ भनेर, र उसले औपचारिक ढङ्गबाट खुलेर फेरि संसदमा पनि सर्वोच्च संसद पुनर्स्थापना हुनुपर्छ भनेर पनि सर्वोच्चमा चाहिँ मुद्दा लिएर गयो। भनेपछि अब यो आउने नेतृत्वले उसको यो पहिलेको अडानलाई सँगै लिएर जान्छ या फेरिन्छ भने पहिलेकै नेतृत्व दोहोरियो भने यही मुद्दालाई अगाडि बढाउने प्रबल सम्भावना देखिन्छ, किनभने उसको आफ्नो एजेन्डा थियो, पहिलेकै एजेन्डालाई त्यसलाई चाहिँ इन्डोर्स गर्ने भन्नेतिर जान्छ। अब राष्ट्रिय राजनीतिको अर्को मूलधारमा जाँदै गर्दाखेरि यो नेतृत्वले फेरि के गर्न सक्छ कि सक्दैन भन्दा चुनाव नभएको सन्दर्भमा आफ्नो धारणा के बनाउने त, त्यो त निर्णय लिनु पर्यो नि। चुनाव नहुने सन्दर्भमा चाहिँ मैले पहिले नै संसद पुनर्स्थापना भनेको थिएँ भनेर सडकमा गएर संसद पुनर्स्थापनाको विधि त स्थापित हुँदैन फेरि, त्यो त फेरि अदालतको चाहिँ न्यायिक परीक्षणभित्र परिसकेपछि त्यसलाई त अब अरू कसैले चाहेर पनि राजनीतिक तौरबाट संसद पुनर्स्थापना गरौँ भनेर पनि अदालतमा गएर संसद पुनर्स्थापना गरिदिनुहोस् भन्ने कुरा त आउँदैन, त्यो त न्यायिक परीक्षणको विषय बनिसक्यो। अब एकातिर न्यायिक परीक्षणको विषय राख्ने, अर्कोतिर सडकबाट मात्रै संसद पुनर्स्थापना गर्छु भन्ने राजनीतिक विधिहरू पनि हामीले स्थापित गर्न अब गाह्रो छ। त्यसले गर्दाखेरि यो दुईटा कुरालाई अगाडि लैजाने क्रममा चाहिँ अब त्योभन्दा अर्को महत्त्वपूर्ण निर्णय लिनुपर्ने बाध्यात्मक परिस्थिति कहाँनिर आउन सक्छ भन्दा निर्वाचनको मिति सर्छ भने, यदि निर्वाचनको मिति कथं कदाचित सर्यो भने त्यसपछि यो सरकारलाई हेर्ने दृष्टिकोण के हुने हो, अनि यस्ता खालका चुनौतीहरूको बारेमा चाहिँ निर्क्योल गर्नुपर्ने परिस्थितिमा चाहिँ अब आउने नेतृत्व पुग्छ।
हुन त नेकपा एमाले आफ्नो नीति र विधानहरू या आफूले अवलम्बन गर्ने कार्यदिशाका विषयमा त यो महाधिवेशनमा छलफल नगर्ने भनेर भनिसकेको थियो। यो जटिल परिस्थितिमा नेकपा एमाले यो विषयमा बहस गर्नु जरुरी थियो थिएन, या अबको राजनीतिक कार्यदिशा यो हो भनेर यो महाधिवेशनमा छलफल हुनु जरुरी थियो कि थिएन त?
खास भन्ने पनि कस्तो हुन्छ भन्दा एउटा मूल एजेन्डा स्थापित गरिसकेपछि त्यसका पनि त सहायक एजेन्डा त हुन्छन् नि त, होइन? केही नभए पनि अहिलेको अन्तर्राष्ट्रिय परिस्थितिको बारेमा विश्लेषण गर्नुपर्ने, राष्ट्रिय परिस्थितिको बारेमा विश्लेषण गर्ने दलहरू भनेको त दलको नीतिलाई चाहिँ अलिकति बढी स्वीकार्यता प्राप्त लिएर गएर राष्ट्रिय नीतिमा रूपान्तरण गर्ने, सामाजिक चाहिँ मुद्दाहरूलाई राजनीतिक मुद्दा मार्फत सरकार मार्फत राजनीतिक मुद्दाको रूपान्तरणमा लगेर सम्बोधन गर्ने त्यो ध्येय हो नि त दलको ध्येय त। नत्र दल र अरू समूहमा त के फरक भयो त? यही काम त अरू सबै समूहहरूले पनि गरिरहेको छन् नि त। त्यसकारण मूल एजेन्डामा सम्बन्धित दलहरूका माथिल्ला अथवा उपरी संरचनाहरू हुन्छन्, कसैका केन्द्रीय कार्य समिति होलान्, कसैका कार्य सम्पादन समिति होलान्, कसैका थायी समिति होलान्, पोलिट ब्युरो बैठक होलान्, दलहरूका आफ्ना समितिहरू छन्। ती समितिहरूबाट पारित गरिसकेपछि पनि त्यसका अन्तर्वस्तुहरूका बारेमा धारणाका लागि नभए पनि समूहगत रूपमा, प्रादेशिक रूपमा, भेगीय रूपमा, क्षेत्रीय रूपमा, लिङ्गीय रूपमा, होइन, लैङ्गिक यो होइन, यो रूपमा चाहिँ छलफल चलाउनु पर्ने त यो त दलहरूको न्यूनतम साझा कर्तव्य जस्तो चाहिँ लाग्छ।
यसपटक एमाले यो किन गरेन जस्तो लाग्छ यहाँको विचार?
एमाले मात्रै होइन, अघिल्लै अधिवेशनदेखि ठुला दलहरूले यसबाट गरेका छैनन्। किनभने ठुला दलहरूको अधिवेशनहरू भनेको चाहे त्यो पालिका स्तरको होस्, चाहे जिल्ला स्तरको होस्, चाहे प्रदेश स्तरको होस्, यो भनेको दलहरूले पर्वको रूपमा स्वीकार गर्नुपर्ने हो कि। किनभने दलहरूले गएको 8-10 वर्षमा यसलाई चाहिँ विशुद्ध नेतृत्व चयनको प्रक्रिया चाहिँ प्राविधिक रूपमा बनाइदिँदाखेरि नयाँ आएका मानिसहरू दलका गतिविधिहरूमा जोडिन पाएनन् कि, अनि दलका गतिविधिहरूमा जोडिन नपाएपछि मूल राजनीतिक कुराबाट उनीहरू डिट्याच हुँदै गए र त्यो डिट्याच भएको स्पेस चाहिँ कसले क्याप्चर गर्यो भन्दा स्वतन्त्र भन्ने भाष्यले क्याप्चर गरिदियो। दलहरूले त्यसमा चाहिँ ऊर्जा थप्ने, होइन, पहिले पहिले हामी देख्थ्यौँ नि विभिन्न दलहरूका सभाहरू हुन्थे, र्यालीहरू हुन्थे, जुलुसहरू हुन्थे, त्यो अधिवेशनको उद्घाटन सत्र नै हेऱ्यो भने पनि हामी कस्तो ठुल्ठुलो जस्तो देखिन्थ्यो। अहिले त केन्द्रीय अधिवेशन मात्रै, त्यो पनि उद्घाटनको केही समयका लागि मात्रै ठुलो पर्व जस्तो देखिन्छ।
जिल्ला स्तरमा, पालिका स्तरमा बन्द कोठाभित्र 20-25 जना जम्मा हुने, जो प्रतिनिधि छ उनीहरू मात्रै जम्मा हुने, छिटो छिटो प्राविधिक रूपमा त्यसको नेतृत्व चयन गरेर हिँड्ने परिकार यस्तो देखिन थालेको छैन। यो भनेको चाहिँ के हो भन्दा दलहरूले अघि पनि मैले भने, फेरि पनि हाम्रो मूल चाहिँ यसलाई सामाजिक मुद्दालाई सम्बोधन गर्ने त जो सरकारमा पुग्छ उसको मात्रै दायित्व हो, त्यो सरकारले गर्ने काम हो, हाम्रो होइन भन्ने कुरो। दल र दल नै पछि सरकारमा पुग्ने हो भन्ने जुन सेतु हुन्थ्यो नि, त्यो पुल चाहिँ दलहरूले बिर्सँदै गएको परिणाम हो।
यसलाई यसरी पनि व्याख्या गर्न सकिन्छ कि नागरिकहरूले राजनीतिक दलप्रति हेर्ने आफ्नो दृष्टिकोण र राजनीतिक दलहरूले आफ्ना नागरिकलाई हेर्ने दृष्टिकोणमा काहीँ कतै त्यो समानता नमिलेको हो।
समस्या कस्तो भयो भने यहाँ चाहिँ कस्तो भाष्य निर्माण हुन थालेको छ भने केही समय अगाडिदेखि अघि पनि भने स्वतन्त्र सदस्यको कुरा आइरहेछ कि स्वतन्त्र भनेको दलविहीनको स्थिति आइसकेको छ होइन। मान्छे स्वतन्त्र भनेको विचार शून्य त होइन होइन। अनि नागरिकसँग जोडिने कुरा चाहिँ के भयो भन्दा दलहरू नागरिकसँग कुन कुन परिधिबाट जोडिन्थे? धेरैजसो नेपालमा दलहरू नागरिकहरूसँग जोडिने भनेको चाहिँ खास गरिकन निर्वाचन अथवा दलका विभिन्न गतिविधिहरूसँग केन्द्रित हुन्थ्यो र दलहरूका विभिन्न भातृ संस्था र शुभेच्छुक संस्थाहरू मार्फत जोडिन्थे विभिन्न पक्षहरूमा। जस्तो यदि कुनै दल सत्तामा छ उसको भातृ संस्था अथवा उसको शुभेच्छुक संस्थाहरूलाई सरकारले गरेका ल्याएका कतिपय नीतिहरू मन परेन भने उनीहरू आन्दोलनमा आउँथे, सडकमा आउँथे पहिले पहिले। जस्तो पेट्रोलियम पदार्थको मूल्य वृद्धि भयो भने आफ्नै मातृपार्टी सरकारमा छ भने त्यसको विद्यार्थी सङ्गठन चाहिँ सडकमा आउँथ्यो। पछिल्लो समयहरूमा भातृ संस्था र शुभेच्छुक संस्थाहरू दलहरूले चाहिँ अत्यन्त आफ्नो चाहिँ इम्बेड गरेर राखे, नेतृत्वले इम्बेड गर्यो, खास गरिकन इम्बेडेड भनेको आफ्नो गोजीभित्र मात्रै राख्ने, चाहिँदा चाहिँ निकाल्ने, नचाहिँदा चाहिँ नचाहिँदासम्म सकेसम्म भित्रै राखिरहने।
रबर स्ट्याम्प बनाए।
अनि त्यसले चाहिँ त्यो कमजोर बनाइदियो क्या त्यसले। अनि नागरिकहरूसँग त मुद्दाबाट जोडिने हो, मुद्दाको उठान कसले गर्थ्यो त? मुद्दाको उठान गर्ने स्पेसेसहरू त्यति बेला भनेको यस्तो खालको चाहिँ भोइसेसहरू हुन्थ्यो होइन, जो भातृ संस्थाले बोक्थ्यो, शुभेच्छुक संस्थाले बोक्थ्यो। पछिल्लो समय तिनीहरूलाई चाहिँ अलिकति बढी कमजोर बनाइयो र स्वार्थ अनुकूल प्रयोग गर्न थालियो। एउटा पाटो त्यो भयो। अर्को पाटो चाहिँ मूल मुद्दाहरू अब मानिसहरूले चाहिँ सङ्गठित रूपमा दलहरू मार्फत त्यसलाई गुनासो चाहिँ अगाडि ल्याउने माध्यमहरू पनि फेरिँदै आए, संरचनाहरू फेरिए नि त है। सामाजिक सञ्जालको बढोत्तरी भयो मानिसलाई होइन। त्यसपछि कतिपय ठाउँमा गएको 7-8 वर्षको अभ्यास हेऱ्यौँ भने त हामी 74 पछिको निर्वाचन पछिको अभ्यास लगभग 8 वर्षको अभ्यास हेऱ्यौँ भने त मान्छेले गुनासाहरू लिएर सिधै वडा कार्यालयमा पनि जान थाले। संरचनाहरू धेरै भए नि त। त्यो संरचनाहरू धेरै हुँदै गर्दाखेरि त्यो दलहरूबाट त्यहाँबाट निर्वाचित भएर त्यहाँ जाने कुरालाई चाहिँ त्यो अहिले पनि मैले भने फेरि त्यो पुल चाहिँ अलिकति बढी बलियो बनाउन चाहिँ सकिराखेनन्।
जस्तो अबको परिप्रेक्ष्यमा नेकपा एमाले सहितका अन्य राजनीतिक दलहरूले खास जनतालाई कुन खालको सन्देश दिनु जरुरी छ र नेकपा एमालेको अब आउने नेतृत्वले मूलभूत रूपमा अझ पछिल्लो जुन प्रदर्शन विरोध प्रदर्शन भयो त्यस पछाडि यत्रो परिवर्तन भयो, यो परिवर्तनको मूल कारक मुख्य दलहरूलाई मानिएको छ। नेकपा एमाले सहितका मूल दलहरूले चाहिँ अब नागरिकहरूलाई हामी लोकतन्त्रको रक्षार्थ या नागरिकको अपेक्षा अनुसार काम गर्न सक्छौँ भन्ने भाष्य प्रमाणित गर्न या यो नीति प्रमाणित गर्न चाहिँ कसरी अगाडि बढ्नुपर्छ?
अब दलहरूको त आफ्नै सैद्धान्तिक आधारहरू छन् होइन। त्यो सैद्धान्तिक आधारहरूबाट दलहरूले कुनै ठुलो परिवर्तन ल्याएका छैनन् अहिलेसम्म होइन। जस्तो हामी 62-63 पछि हेऱ्यौँ भने दलहरूले त्यो आन्दोलनपछि चाहिँ उनीहरूको आफ्नो सिद्धान्तमा कसैले रणनीतिक रूपमा संसदलाई स्वीकार गरेका थिए, राज संस्थालाई स्वीकार गरेका थिए, कसैले आफ्नो पार्टीको नीतिमै स्वीकार गरेका थिए। अब दलहरूले अबको उत्पन्न परिस्थितिलाई हेर्दै गर्दाखेरि उनीहरूले यो परिस्थितिलाई कसरी लिन्छन् भन्ने कुरो दलहरूको आन्तरिक छलफलबाट एउटा निर्कुलमा पुग्न उनीहरू जरुरी छ। त्यो भनेको नागरिकको आवाजलाई बुझ्ने कुराहरू जरुरी छ तलबाट आउँदै गर्दाखेरि, किनभने लामो लोकतान्त्रिक अभ्यासमा आइसकेपछि अब आम नागरिकले चाहिँ लोकतान्त्रिक चाहिँ त्यो परिपाटी र लोकतान्त्रिक जीवनशैलीबाट नेपालीहरू पछाडि फर्किन सक्दैनन् भन्ने प्रमाणित त भदौ 23ले पनि गरिसकेको छ। सोसल मिडियामा केही सस्पेन्सनका कुराहरू आइसकेपछि त्यसको विरोधले चाहिँ ट्रिगरको रूपमा काम गरेको थियो, त्यो आन्दोलनलाई ट्रिगरको रूपमा काम गरेको थियो। भनेपछि लोकतान्त्रिक मूल्य र मान्यता र जीवनशैलीबाट चाहिँ पछाडि फर्किन चाहिँ दलहरूलाई अब एकदमै गाह्रो हुन्छ। त्यसैले उनीहरूको कोरमा चाहिँ मलाई लाग्छ त्यो नै रहन्छ र त्यो रहनु पनि पर्छ। त्यो एउटा पाटो त्यो हुन्छ। अर्को महत्त्वपूर्ण पाटो भनेको चाहिँ अब केही एजेन्डाहरू छन्, ती एजेन्डाहरूमा चाहिँ दलहरू आफैले सेभ गर्ने हो कि अथवा दलभन्दा बाहिरको कुनै एउटा चाहिँ विद्वत समुदायहरू, प्रेसर ग्रुपहरू, व्यावसायिक घरानाहरूले त्यसलाई सेभ गरिदिने हो कि होइन। केही एजेन्डा त सेभ गर्नु पर्यो नि।
एक्जिस्टिङ एजेन्डाबाट राजनीति अगाडि बढ्दैन भन्ने कुराको टुङ्गो टुङ्गोमा त हामी पुग्न थालिसक्यौँ नि। अब ती जस्तो ती एजेन्डा भनेको पहिलो त संविधान संशोधनकै एजेन्डा हो।
ती कस्ता एजेन्डा हुन सक्छन्?
तर संविधान संशोधन गर्ने भनिसकेपछि के केमा गर्ने? राज्यको मूल शासकीय संरचनामा गर्ने हो कि होइन? कतिपय दलहरूले प्रत्यक्ष निर्वाचित कार्यकारीको कुरा ल्याइरहेका छन्, होइन? एउटा पाटो त्यहाँ पनि छ, प्रत्यक्ष निर्वाचित कार्यकारीको पाटो छ। कतिपयले सांस्कृतिक अथवा संवैधानिक राज संस्थाको पनि कुरा गरिरहेका छन् कतिपय पक्षहरूले। अब कतिपयले चाहिँ फेरि के गरेका छन् भने निर्वाचन प्रणालीभित्रका केही अवधारणाहरू मात्रै परिवर्तन गरेर अगाडि जान भनिसकेका छन्। यो कुरा चाहिँ दलहरूले आम नागरिकलाई कसरी आश्वस्त बनाउन सक्छन् कि यो पाटो भनेको यसले यो चाहिँ एजेन्डा स्थापित हुँदाखेरि नेपालले भोग्नुपर्ने आन्तरिक र बाह्य खतराहरू यो हो। हाम्रो दलको मात्रै स्थायित्वको कुरा गरेर हुँदैन, नेपालको सार्वभौमिकता र अखण्डताको जुन खालको स्थायित्व छ र वैदेशिक सम्बन्ध छ त्यसलाई ब्यालेन्स गर्ने खालको राजनैतिक प्रणाली भनेको चाहिँ हाम्रो यो हो भन्ने कुरामा त दलहरू त निर्दिष्ट हुनु पर्यो नि। दलहरू आफू निर्दिष्ट मात्रै भएर पुग्दो रहेन रहेछ। दलहरूले चाहिँ यो कुरालाई चाहिँ आम मानिसको ठाउँमा पुर्याउनका निमित्त फेरि पनि उनीहरूले केही न केही अभ्यास चाहिँ गर्नुपर्ने देखिन्छ। ती अभ्यासहरू भनेका चाहिँ सार्वजनिक सभाहरूदेखि लिएर फेरि पनि अन्तर्पार्टी समन्वय र अन्तर्पार्टी बहसको कुरो चाहिँ अगाडि ल्याउनै पर्छ।
जस्तो कि नेपालमा हेर्ने हो भने कम्युनिस्ट आन्दोलनको एउटा इतिहास त छ नै। यो कम्युनिस्ट आन्दोलनको नेतृत्व खास गरी सबैभन्दा ठुलो पार्टी भनेको नेकपा एमाले गरेका छौँ भनेर पनि उहाँहरू दाबी गर्नुहुन्छ। तर पनि कम्युनिस्ट पार्टीहरू फुट्दै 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 एकत्रित हुन नसकेको अवस्था त छ नि त। यो अवस्थामा यो महाधिवेशनले अब नेपालमा कम्युनिस्ट आन्दोलनको नेतृत्वदायी पार्टी साँच्चीकै एमाले हो भन्ने प्रमाणित गर्ने गरी फुटेका दलहरूलाई जुटाउन कतिको सम्भव देख्नुहुन्छ?
यहाँनिर चाहिँ नेपालमा गएको केही वर्षदेखि विभिन्न दलहरूको सैद्धान्तिक आड हेऱ्यौँ भने धेरैजसो सबैजना मिल्दोजुल्दो ठाउँमा आइपुग्छन्। तर त्यो मिल्दोजुल्दो ठाउँ भनेको संसद हो है। संसदको आफ्नै संस्कृति छ, आफ्नै अभ्यास छ। त्यो संसदको संस्कृति र अभ्यास भनेको केवल त्यहाँभित्र सङ्ख्या मात्रै हुँदैन थियो है। तर नेपालमा जहिले पनि त्यो संसदको सङ्ख्यालाई आधार मानेर दलहरू फुट्ने, मिल्ने, विचारधाराहरू कहिलेकाहीँ नजिक ल्याउने, कहिलेकाहीँ शब्दहरूमा खेल्ने, कसैले समाजवाद मात्रै भन्ने, कसैले प्रजातान्त्रिक समाजवाद भन्ने, कसैले नेपाल सुहाउँदो समाजवाद भन्ने, यी सबै फ्रेमिङहरू किन गरिँदै आइएको छ भन्दा व्यक्ति व्यवस्थापनको मुद्दालाई अगाडि ल्याइएको छ। र व्यक्ति व्यवस्थापन गर्ने नाममा संसदको मूल कार्यभारमा पनि कहिलेकाहीँ सम्झौता गरेर संसदको गरिमालाई घटाउने काम पनि त भयो बिचमा। त्यस कारणले गर्दाखेरि दलहरूले आफ्नो साना तिना विचार मिल्दा अथवा विचार चाहिँ मिलाउन पनि पछि नपर्ने अवस्था त थियो नि त पहिले पहिले है। कम्युनिस्ट पार्टी भए पनि त उनीहरूको आफ्नो विचारधाराहरू त फरक फरक छ। कसैले टोटालिटेरियन गभर्मेन्ट, एकत्ववाद, बहुलवादमा विश्वास नगर्ने भन्ने, कसैले कम्युनिस्ट भएर पनि बहुदलीयतामा विश्वास गर्ने होइन, कसैले कम्युनिस्ट पार्टी भए पनि समाजवादलाई वैज्ञानिक समाजवादको आवरणमा प्रयोग गर्नुपर्छ भन्ने धारणा राख्ने, यी सबै कुराहरू आउँदै गर्दाखेरि केही न केही सैद्धान्तिक मत त त्यहाँभित्र त खास भन्यो भने अर्थ राजनीतिका कारणहरूलाई लिएर त फरक छ। हाम्रा उत्पादनका साधन र स्रोतहरू, जमिन भयो, ह्युमन रिसोर्स भयो, यस्ता बारेमा चाहिँ व्यक्तिको स्वतन्त्रतालाई कहाँ राख्ने भन्ने विषयमा नै दलहरू अड्केका हुन् अहिलेसम्म। नेपाली कङ्ग्रेसले व्यक्तिको स्वतन्त्रता र वैयक्तिक सम्पत्ति, निजी सम्पत्तिमाथि कुनै बन्देज लगाउनु हुन्न भन्ने वकालत गर्दै आएको थियो। कतिपय दलहरूले त्यसमा चाहिँ केही न केही सीमा तोकिनुपर्छ, त्यो अत्यन्तै ठुलो अनियन्त्रित स्वामित्व भएको कुरालाई चाहिँ अलिकति बढी अब नियन्त्रण गर्ने हो कि भनेर पटक पटक छलफलमा पनि त ल्याएका थिए नि त। पछि फेरि उनीहरू पनि त्यसलाई स्वीकार गर्न सकेनन्। मैले अघि पनि भने, आम नेपाली समाजको मनोविज्ञान त अत्यन्त ठुलो जीवनशैलीमै लोकतन्त्र खोजिरहेको छ उसले, अत्यन्त ठुलो होइन, पुँजीवादी दृष्टिकोणबाट अगाडि बढेको छ अर्थ राजनीति। भनेपछि त्यसलाई नकेलाइकन दलहरू मिल्ने र फुट्ने प्रक्रिया जति आरम्भ र प्रारम्भ गरे पनि, गठन र विघटनका जति प्रक्रियाहरू ल्याए पनि ती कुराहरूमा सहमत र असहमतका पाटाहरू नकेलाएसम्म कुनै पार्टीको कोही नेतालाई लाग्ला अहिले, ल मानौँ अहिले धेरैवटा कम्युनिस्ट पार्टीहरूमध्ये कुनै एउटा कम्युनिस्ट पार्टीको नेतालाई लाग्यो कि अब नेपालमा अर्थराजनीतिक प्रणालीको चाहिँ हिसाब किताब गर्ने हो भने व्यक्तिको निजी सम्पत्तिमाथि कुनै न कुनै सीमा तोक्नुपर्छ, कसैलाई लाग्यो। अनि त्यो कुरामा अर्को कम्युनिस्ट पार्टीको नेतालाई त्यो कुरा सही लाग्छ कि लाग्दैन होला? कम्युनिस्ट त कम्युनिस्ट नै हुन्छ पार्टी आवरणमा। त्यही कुरा नेपाली कङ्ग्रेसले कसरी हेर्छ? त्यही कुरा अहिले जति पनि दर्ता भएका छन् ठुला साना दलहरू, ती दलहरूले कसरी हेर्छन्? यस्ता कुराहरूमा छलफल नगरिकन दलहरू मिल्ने र नमिल्ने प्रसङ्ग जब गरिन्छ त्यो चाहिँ संसदमा सङ्ख्यात्मक उपस्थिति र क्षणिक लेनदेनको, सत्ता बनाउने लेनदेनको विषय बाहेक अगाडि नबढ्ने चाहिँ निश्चित देखिन्छ।
यसमा एमाले के गरिरहेको छ, के गर्नुपर्छ त खास?
अब अहिले सरस्वती हेर्दै गर्दाखेरि उसको जनताको बहुदलीय जनवाद भन्ने जुन सैद्धान्तिक आवरण छँदैछ, अनि त्यो दर्शन र सिद्धान्तबाट ऊ पछाडि फर्किन्छ जस्तो अहिले देखिँदैन। किनभने दुईवटा सभापतिका उम्मेदवारहरू हेर्दै गर्दाखेरि दुवैजना जबजलाई कसले बढी व्याख्या गर्ने भन्ने प्रतिस्पर्धाबाट अघि बढेको जस्तो देखिन्छ अहिले, होइन? दुवै मुख्य प्रतिस्पर्धीहरू। अझ त्यति मात्रै पनि होइन, दोस्रो तहको नेतृत्व समेत सबै जबजबाट कोही पनि टाढा भएको देखिँदैन। भनिसकेपछि त्यो त कम्युनिस्ट पार्टी हो, तर उसले बहुदलीय प्रतिस्पर्धात्मक प्रणालीलाई स्वीकार गर्छ र उत्पादनमा चाहिँ अथवा उत्पादनको स्रोतहरूमा, साधनहरूमा चाहिँ जनताको स्वाभाविक स्वतन्त्रतालाई स्वीकार गर्छ भन्ने भाष्य त उसले निर्माण गरिसकेका छ नि त। त्यो बाहेक अरू केही आर्थिक नीतिहरू होइन, अरू केही सामाजिक नीतिहरूमा अलिकति बढी राज्यलाई पनि खुकुलो बनाउने हो कि होइन, करको दायराहरू के गर्ने हो भन्ने विषयमा सम्बन्धित दलभित्र त कुनै ठुलो वैधानिक दुविधा त देखिँदैन, सैद्धान्तिक दुविधा त देखिँदैन। त्यो भइसकेपछि उसले चाहिँ अब यदि उसले भूराजनीतिक दृष्टिकोणले हेरेको दक्षिण एसियाको पृष्ठभूमिमा नेपाल जहाँ उभिएको छ, नेपालका ऐतिहासिक सम्बन्धहरू, रहनसहनहरू, सांस्कृतिक सम्बन्धहरू, वैदेशिक सम्बन्धमा अथवा अन्तर्राष्ट्रिय सम्बन्धमा नेपाल प्रवेश गर्दै गर्दाखेरि कस्ता खालका एजेन्डाहरू लिएर प्रवेश गर्ने हो, त्यो सबै कुरालाई बुझिसकेर कम्युनिस्ट पार्टी भए पनि संसदलाई स्वीकार गरेको होला नि त। अनि त्यो भनिसकेपछि त उसले तत्काल त्यसबाट पछाडि हटे त देखिँदैन। त्यो भयो भने स्वाभाविक ढङ्गबाट संसदलाई मिलनबिन्दु राखेर संसदलाई प्रतिस्पर्धाको आधार मानेर होइन, अलिकति केही नीतिहरू समयानुकूल, त्यो पनि अत्यन्त त्यो ठोस भन्छौँ नि हामी, एकदमै त्यो रिजिड भएर मात्रै होइन, त्यसलाई अलिकतिपट्टि लचिलोपन लिएर आएर कहिले चाहिँ देशको अब हामीले राजस्वको दायरा हेऱ्यौँ भने, राजस्व र आम्दानीको दायरा हेऱ्यौँ भने कुनै बेला राजस्व घट्ने बेला भयो भने करको प्रणालीमा हेरफेर गर्ने, कुनै वर्ष कुनै वर्ष के गर्ने, वस्तुको उत्पादनमा कुन वस्तुको चाहिँ उत्पादकीय चाहिँ मूल्य कति छ त्यसमा हेरफेर गर्ने, त्यो कुरा त आज नै भोलि यसो गर्छु भनेर अहिले नै निर्क्योल गर्ने कुरा त होइन। त्यसकारण दलहरूको त्यो खालको सैद्धान्तिक अस्तित्व र सैद्धान्तिक स्वामित्व चाहिँ यो समयानुकूल हुन्छ र यो समयानुकूल जाने बेलामा हामी सकेसम्म पुँजीवादी भन्दा समाजवादी दृष्टिकोणतिर केन्द्रित छौँ, ढल्किन्छौँ भन्ने चाहिँ उसलाई लाग्छ होला।
अहिले त पछिल्लो समय यी पुराना दलहरूभन्दा पनि वैकल्पिक शक्ति या वैकल्पिक राजनीतिक दलका रूपमा भनेर चाहिँ धेरै दलहरू पनि खुलिसकेका छन्। यी कुनै न कुनै कारणले दलहरूसँग चाहिँ फ्रस्ट्रेसन भएर चाहिँ निस्केका हुन् भन्ने कुरा त सबैलाई थाहा नै छ। यो अवस्थामा नेकपा एमालेको यो महाधिवेशनबाट आउने नयाँ नेतृत्वले या एमाले नै, समग्र एमाले या अरू दलहरूले यी वैकल्पिक शक्तिहरूसँगको समन्वय र उनीहरूलाई आश्वस्त पार्न सक्ने आधारहरू बन्छन् कि बन्दैनन्
शक्तिहरू वैकल्पिक भने पनि राजनीतिक चेत चाहिँ कहाँ देखियो भन्दा सत्ता र शक्तिमै देखियो है। वैकल्पिक शक्तिहरूसँगको जुन खालको धैर्यता अपेक्षित थियो नेपाली राजनीतिमा, त्यो धैर्यता त देखिएन। जब सत्ता र शक्तिसँगको मोह बढ्दै जान्छ त्यसपछि त्यहाँनिर पोलिटिकल ट्रान्जेक्सन सुरु हुन्छ। अनि त्यो पोलिटिकल ट्रान्जेक्सनमा नेगोसिएसनमा जाँदै गर्दाखेरि देशभित्र रहेका सबै दलहरूले आफ्नो सामर्थ्य र हैसियतको परीक्षण गर्दै एकअर्कासँग निरन्तर समन्वयमा जान्छन्। राज्य सञ्चालन गर्नका चाहिने विधिहरूमध्ये त्यहाँभित्र नियुक्तिका कुरा होलान् होइन, त्यहाँभित्र गएर चाहिँ अरू प्रशासनिक कार्यहरूलाई सम्पादन गर्ने कुरा होलान् होइन। अनि त्यो कुरामा त स्वाभाविक ढङ्गले फेरि त्यहाँ संवादको अपरिहार्यता रहन्छ। अनि त्यो संवादको अपरिहार्यमा त यस्ता खालका राजनीतिक संरचनाहरूमा त मलाई लाग्छ अहिले पनि नेपाली कङ्ग्रेस र नेकपा एमाले अग्रस्थानमै छन् ती राजनीतिक संरचनाहरूमा। त्यसकारण स्वाभाविक ढङ्गले एमाले पनि आउँदाका दिनहरूमा यी नयाँ शक्तिहरू भनेकासित पनि उसले स्वाभाविक ढङ्गले समन्वयको कुरा अगाडि बढाउनु उसलाई त्यति असजिलो हुँदैन। किनभने कतिपय अवस्थामा नयाँ शक्तिका रूपमा उदाएका अनुहारहरू योभन्दा अगाडि दलहरूसँग कुनै न कुनै हिसाबले नजिकिएका, सम्पर्कमा रहेका, नियुक्ति र नियुक्ति खारेजीका प्रक्रियाहरूमा आग्रह र पूर्वाग्रहबाट प्रेरित रहेका दलहरू थिए भन्ने भाष्य त हामीले नजिकैबाट देखिरहेका छौँ नि त।
भनेको चाहिँ त्यो सम्भावना पनि रहन्छ। एमाले नयाँ वैकल्पिक शक्ति राजनीतिक घटनाक्रम अनुकूल आफूलाई चाहिँ परिणत गर्नेछ।
यिनीहरूको साझा मिलनबिन्दु सबै दलहरूको त्यो साझा बिन्दु कहाँ हुन्छ भन्दा सबै खाले राजनीतिक दलहरू अहिले र सबै खाले राजनीतिमा आउने समूहहरू, चाहे त्यो अत्यन्त कम उमेरको प्रख्यातिबाट आएको समूह पनि किन नहोस्, उनीहरू सबैको साझा बिन्दु चाहिँ कहाँनिर देखिया छ भन्दा प्रियतावादी राजनीतिमा देखिया छ। हामीले त दलभित्र पनि प्रियतावादी राजनीतिको झोक्का देखिरहेछौँ नि त अहिले त, कुन अनुहार आउँछ भनेर होइन। त्यहाँभित्र हामीले एजेन्डाको त अहिलेसम्म कसैले पनि छलफल गरेका छैनौँ। भनेपछि स्वाभाविक ढङ्गले अनि एउटै मैदानमा सबै एक्टरहरू भइसकेपछि त कुन समयमा को एक्टर कोसँग हात मिलाउँछ भन्ने कुरो त त्यो त समयअनुसार हुन्छ, तर हात मिलाउँछन् परेको बेलामा भन्ने कुरा त प्रश्न देखिन्छ।
जस्तो बलियो लोकतन्त्र राजनीतिक स्थिरताका लागि नेकपा एमाले अबको कस्तो बाटो रोज्नु जरुरी देख्नुहुन्छ?
सबैभन्दा पहिलो कुरो त जिम्मेवार दलहरू मध्येको एउटा दल भइसकेपछि उसले स्वाभाविक ढङ्गबाट जुन राजनीतिक क्षयीकरण भएको छ अहिले देशमा, यो चाहिँ राजनीतिक क्षयीकरण हो। किन राजनीतिक क्षयीकरण हो भने सरकारले पूर्णता पाउने नपाउने, निर्वाचनको घोषित मिति पुग्ने बेलासम्म निर्वाचनका अन्य गतिविधिहरू सञ्चालन हुने नहुने, प्रमुख निर्वाचन आयुक्त नभएको बेलामा प्रमुख निर्वाचन आयुक्तको नियुक्तिको संवैधानिक जटिलता, संसद छैन, त्यसको सुनवाई के हुने भन्ने स्वाभाविक ढङ्गले यस्ता खालका राजनीतिक क्षयीकरणहरूलाई उकास्ने र एउटा विधि स्थापना गर्न अन्य दलहरूसँग समन्वयमा रहने र नयाँ उदाएका शक्तिहरूसँग पनि समन्वयमा रहने दायित्व चाहिँ उसँग रहन्छ।
एमाले अब आफूलाई साँच्चीकै नीति प्रधान पार्टी साबित गर्नु पनि जरुरी देख्नुहुन्छ?
नीति प्रधान त यो देशमा प्राय गरेर पुराना दलहरू खास गरिकन नीति प्रधान नै दलहरू हुन्। कार्यशैलीमा केही फरकपन, नीति र रणनीतिमा फरकपन हामीले छुट्याउन सकेनौँ र सबै गोलमोटल ढङ्गले हामीले पछिल्लो केही समयदेखि व्याख्या गरिराख्यौँ। किनभने हरेक दलहरूसँग हरेक दलले लिने निर्णयमा काहीँ न काहीँ नीतिहरू छन्, त्यो नीति अन्तर्गत रणनीतिहरू उनीहरूका तय भएका छन्। म तपाईँलाई एक दुईवटा उदाहरण दिन्छु। एमसीसी संसदबाट अनुमोदन गर्ने कि नगर्ने भन्ने बेलामा सम्बन्धित दलहरूको राजनीतिक विचारधारा दर्शन विदेशमा भएका जति पनि अथवा वैदेशिक रूपमा स्थापित जति पनि दर्शन सिद्धान्त, ती देशहरूको प्रजातान्त्रिक मूल्य मान्यताप्रतिको प्रतिबद्धता त्योसँग प्रत्यक्ष रूपमा जोडिएको थियो नि त। तर हामीले केवल यसलाई कुन एक्टर कहाँ छ भनेर उनीहरूको अडानलाई मात्रै हेऱ्यौँ कि कस्तोसम्म भने कम्युनिस्ट पार्टीहरू छन् नेपालमा, उनीहरूको दर्शन सिद्धान्त अन्ततोगत्ता लक्ष्य त साम्यवादमा पुग्ने भन्ने देखिन्छ उनीहरूले भनेअनुसार त है, देखिन्छ नि त त्यो त। तर एमसीसी आउँदै गर्दा कस्तो प्रावधान लिएर आउँछ भन्दा यदि एमसीसी चाहिँ पाउने शर्त भएका देशहरू पूर्ण प्रजातान्त्रिक हुनुपर्छ भन्ने व्याख्या त्यहाँनिर छ। त्यहाँ सैद्धान्तिक लडाइँ छैन त। जुन दलको अन्तिम उद्देश्य साम्यवाद छ अथवा कम्युनिजम छ, त्यो देशले कुनै अर्को विदेशबाट एउटा परियोजना लिँदै गर्दाखेरि पूर्ण प्रजातन्त्रलाई स्वीकार गर्छ भने उसको सैद्धान्तिक चाहिँ बेमेल त्यहाँ देखिन्छ नि त, उसलाई त्यो जटिलता थियो नि त। त्यो त आम मानिसले बुझ्ने कुरा भएन, तर त्यो दलले बुझेर त सङ्घर्ष गर्यो। अर्कोतिर हेर्नुहोस्, नेपाली कङ्ग्रेस जसले पुँजीवादमा विश्वास गर्छ, स्वतन्त्र लगानी गर्छ, वैदेशिक लगानीहरू भित्र्याउनुपर्छ, प्रतिस्पर्धाको आधार ल्याउनुपर्छ भन्छ, अनि बिना प्रतिस्पर्धा बिआरआईबाट ऋण लिने कुरा त उसको राजनीतिक दर्शन र सिद्धान्तभन्दा बाहिरको कुरा होइन र। त्यसले गर्दाखेरि हामी के देख्छौँ भन्दा दलहरू नीतिगत रूपमा छन् र त्यो अझै उनीहरूको जुन खालको राजनीतिक नीति हामी भन्छौँ नि सैद्धान्तिक छ, त्यो चाहिँ थप परिष्कृत र थप बलियो हुनैपर्छ। त्यसले दललाई समूहबाट छुट्याउँछ र दलहरूको आन्तरिक जीवन, लोकतान्त्रिक जीवन, दलहरूलाई अनुशासित बनाउने काम, मर्यादित बनाउने काम, अनि त्यसपछि ठुला ठुला आँधीहरू आउँदै गर्दाखेरि चाहिँ त्यसलाई थेग्ने सामर्थ्य, त्यो चाहिँ सैद्धान्तिक आडबाट मात्रै प्राप्त हुन्छ।
अब एमाले त्यो बाटोमा आफूलाई लैजान सक्ने पाउनुहुन्छ?
सबै दलहरूले लैजानुपर्छ जस्तो चाहिँ मलाई लाग्छ। नयाँ उदायका दलहरूले पनि र एमाले पनि यो अधिवेशनबाट आफूलाई सैद्धान्तिक रूपमा चाहिँ खार्नुपर्छ जस्तो चाहिँ मलाई लाग्छ।
हस्, यहाँको यो अमूल्य समय र संवादका लागि धेरै धेरै धन्यवाद।
हस्, धन्यवाद।
नेकपा एमालेको जारी महाधिवेशन र नेपालमा लोकतन्त्रलाई बलियो बनाउनका लागि राजनीतिक दलहरूको भूमिकाका विषयमा केन्द्रित रहेर आज हामीले कुरा गऱ्यौँ राजनीतिक विश्लेषक पिताम्बर भण्डारीज्यूसँग। यो संवादसँगै म पनि बिदा माग्छु। नमस्कार।